महेन्द्रले पनि अमेरिकी विश्वास्यता वफादारीका थुप्रै परीक्षण पार गरेका थिए, जस्तो कि 2019 माघमा जब उनी नेपाल चीन सीमा सन्धिको प्रोटोकलमा हस्ताक्षर गर्ने बहानामा दोस्रो पटक बेजिङ जान खोज्दै थिए। अमेरिकी विदेश मन्त्री डिन रस्क स्वयंले आपत्ति जनाएपछि महेन्द्रले त्यो भ्रमण नै रद्द गरिदिएका थिए, ताकि आफू चीन आश्रित नरहेको स्पष्ट सन्देश जाओस्। त्यस कालखण्डमा राजा महेन्द्र र अमेरिकी राष्ट्रपति जोन एफ केनेडीबीच व्यक्तिगत पत्राचार समेत भएको देखिन्छ। राजाको त्यस्तै एउटा पत्र बोकेर वासिङटन पुगेका मन्त्रिपरिषद अध्यक्ष तुलसी गिरीले 2020 असोज 2 गते राष्ट्रपति केनेडीलाई भेटी उसबेला 10,000को सङ्ख्यामा रहेको नेपाली सेनालाई सघाउन किन जरुरी छ भन्ने पक्षमा जोरदार तर्कहरू पेश गरेका थिए। सुरुमा त केनेडीले भारत चिडिने ठानेर नेपालमा हात हाल्न चाहेनन्, तर उनकै अधिकारीहरूले समेत यदि हामीले नसघाउने हो भने नेपाल ढिलो चाँडो चिनिया कम्युनिस्ट विद्रोहको चपेटामा पर्ने तर्क गर्न थालेपछि अन्ततः अमेरिकाले सीमित सङ्ख्यामा हात हतियार र तालिम उपलब्ध गरायो। अमेरिकाले त्यस अवधिमा कृषि, भूमि सुधार, औलो उन्मूलन, पूर्वाधार निर्माणसहित थुप्रै क्षेत्रमा सघाइरहेको थियो। त्यससँगै यहाँ उसको अभिरुचि निकै बढेको थियो। सिआइएको खुफिया हात पाएका खम्पाहरू त छँदै थिए। भियतनाम युद्ध लडेर थाकेका सयौँ अमेरिकी सैनिकलाई आराम गर्न गराउन आरएनआर ल्याइने एउटा मुख्य ठाउँ समेत काठमाडौँ बनेको थियो। त्यही युद्धको विभीषिकाबाट बैरागेका हुलका हुल हिप्पी युवाहरू पनि शान्तिको खोजीमा युरोपबाट गाडी लिएर यता आउँथे अनि झोछेको फ्रिक स्ट्रिटतिर गाँजा तानेर बस्थे। दक्षिण भियतनाममा कार्यरत अमेरिकी राजदूत एल्सवर्थ बङ्करको डेटिङ थलो पनि काठमाडौँ बनेको थियो। उनी यहाँ राजदूत रहेकी आफ्नी पत्नी क्यारोलिन लेजलाई भेट्न महिनैपिच्छे साइगोनबाट अमेरिकी वायुसेनाको जहाज लिएर आउँथे। वरिष्ठ कूटनीतिज्ञ बङ्करले त्यस शर्तमा मात्र भियतनाममा राजदूत भएर जान मानेका थिए र राष्ट्रपति जोन्सनले नै त्यो सुविधा दिएका थिए। ती दुई चर्चित कूटनीतिज्ञले बुढेसकाल लागेपछि बङ्कर 73 वर्षका थिए, लेज 49 वर्ष लागेपछि 2023 सालमा काठमाडौँमा गरेको बिहे अनि चितवन र पर्साका गाउँमा मनाएको मधुमास अन्तर्राष्ट्रिय समाचार नै बनेको थियो। राजा महेन्द्रको विशेषता उनले अमेरिकासँग निकटता बढाउँदा बढाउँदै पनि चीनसँगको विश्वास धर्मराउन दिएका थिएनन्। त्यही बुझेर हुनसक्छ अमेरिकाले जब चीनसँग संवादको ढोका खोल्न खोज्यो, आफ्ना दूतलाई नेपालकै बाटो भएर चीन पठाउने सम्भावना समेत केलायो। विगतमा चीनसँग शत्रुतापूर्ण सम्बन्ध रहे पनि अमेरिकाले सोभियत सङ्घलाई मुख्य चुनौती ठान्न थालेपछि चीनलाई आफूतिर तान्न खोजेको थियो। सोभियत सङ्घसँग चीनको पनि सीमा विवाद र वैचारिक वैमनस्य झाँगिँदै थियो। त्यस मोडमा अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले चीनसँग मित्रता गाँसेर रुसलाई कमजोर पार्ने रणनीति लिए। त्यस दौरान चिनिया ढोकाहरू खोज्दै जाँदा दक्षिण एसियाका दुई मुलुक नेपाल र पाकिस्तानमाथि उनको नजर परेको थियो, किनभने अमेरिका र चीन दुवैले यिनलाई विश्वास गर्थे। वासिङटन डिसी नेपाल राजदूत कुलशेखर शर्मालाई 2027 सालको अन्त्यतिर एक दिन अकस्मात व्हाइट हाउस डाकेर अमेरिकी राष्ट्रपति निक्सनसँग भेट गराइयो। नेपाली राजदूतले यस्तो भेट विरलै पाउँछन्। निक्सनले उनीमार्फत राजा महेन्द्रलाई एउटा गोप्य प्रस्ताव पठाउन चाहेका रहेछन्, जसमा निक्सनका राष्ट्रिय सुरक्षा सल्लाहकार हेनरी किसिन्जर नेपाल हुँदै गोप्य रूपमा चीन जाने कुरा उल्लेख थियो। राजदूत शर्माले अमेरिकी प्रस्तावबारे सिधै राजालाई जानकारी दिए, तर राजाले आँट्न सकेनन्। यो कुरा कुलशेखर शर्माले आफ्ना मित्र भेषबहादुर थापालाई धेरै पटक सुनाएका थिए। कुलशेखरजीले मसँग जहिले पनि भेट हुँदा we missed a opportunity, राजाले आँट्न सकेनन् भनिरहनुहुन्थ्यो। पछि अमेरिकामै दुई पटक राजदूत भएका थापाको बुझाइमा अमेरिकाले 2-3 महिनाभन्दा बढ्ता कुरेनन्। हाम्रो तर्फबाट रेस्पोन्स नभएपछि उनीहरू पाकिस्तानतिर गए। राजदरबारका पूर्व सचिव चिरण शमशेर थापाका अनुसार त्यस्ताका रङ्गुन र बुखारेस्टमा रहेका अमेरिकी राजदूतहरूले पनि नेपाली पक्षसित यस्तै प्रस्ताव राखेका थिए। तर राजा महेन्द्र भारत र सोभियत सङ्घ प्रतिक्रियात्मक बन्ने देखेर पछाडि हटे वा अमेरिका आफैले नेपालभन्दा पाकिस्तानलाई भरपर्दो ठान्यो। कुनै कारणवश त्यो कूटनीतिक खेल अगाडि बढेन। 2028 असारमा इस्लामाबाद पुगेका किसिन्जर त्यहाँबाट सुटुक्क बेजिङ गए। उनले माहौल बनाएर फर्केपछि त्यसै वर्ष फागुनमा राष्ट्रपति निक्सनले चीनको ऐतिहासिक भ्रमण गरे। अमेरिकी राष्ट्रपतिले गरेको त्यो पहिलो चीन यात्राले दुई देशबीचको शत्रुता समाप्त पार्यो र संसारकै शक्ति समीकरणमा ठूलो बदलाव ल्यायो। विश्व राजनीतिको त्यस मोडमा नेपाल पनि जोडिन सक्थ्यो, त्यो प्रोडक्टिभ पनि हुन सक्थ्यो, उल्टो असर पनि पर्न सक्थ्यो। भेषबहादुर थापालाई लाग्छ, तर त्यो नेपालका लागि आएको ठूलो अवसर थियो जसलाई हामीले गुमायौँ। सबभन्दा गुमाउने खम्पाहरू थिए। अमेरिका चीन सम्बन्ध सुधारको सिधा असर उनीहरूमा पर्यो। निक्सन र किसिन्जरलाई तिब्बती मुद्दाप्रति खासै लगाव थिएन। मुख्य सरोकार चीनसँग सम्बन्ध कसरी सुधार्ने भन्नेमा थियो। चीनको एउटा शर्त अमेरिकाले तिब्बती प्रतिरोधी समूहहरूमाथि गरिरहेको लगानी बन्द गर्नुपर्छ भन्ने थियो। निक्सन तयार भए। मुस्ताङबाट सिआइएले हात झिक्यो, खम्पाहरूको स्रोत नै सुक्यो। मुस्ताङ मिसनमा संलग्न सिआइए अधिकारी जोन केनेथ नसले भनेझैँ खम्पा लडाकुहरू अन्ततः शीत युद्धका टुहुरा बन्न पुगे। निक्सन त्यसबेला नेपाल छिरेर चीन जाने सम्भावना पनि थियो। राजदूत शर्मासँगको भेटमा उनले म तिम्रो देश आउन चाहन्छु पनि भनेका थिए र त्यसै अनुरूप तयारी अगाडि बढेको थियो। तर प्रस्तावित भ्रमणको 3 साता अघि 2028 माघ 17 गते 51 वर्षीय राजा महेन्द्रको चितवनमा अकस्मात हृदयाघात भएर निधन भयो। काठमाडौँबाट हिमाली श्रृङ्खला नाग्दै चीन पुग्ने निक्सनको चाहना अधुरै रह्यो। महेन्द्रको निधन खम्पाहरूका निम्ति अर्को प्रतिकूलता भयो। नयाँ राजा वीरेन्द्र उनीहरूप्रति आफ्ना बुवा जति उदार देखिएनन्। जब वीरेन्द्र 2030 मङ्सिर 23 देखि 29मा चीन भ्रमण गरेर फर्के, खम्पाहरू विरुद्ध सैनिक कारबाहीको तयारी थालिहाले। उक्त कारबाही चलाइँदा राजदरबारमा बसेर समन्वय गरेका ताम्ला उक्यावका अनुसार बेजिङमा चिनिया प्रधानमन्त्री चाउ एनलाईले राजालाई के हिन्ट दिएका थिए भने तपाईहरूलाई अमेरिकाबाट त्यति समस्या हुँदैन। चिनियाहरूले निक्सनसँग तिब्बत मामिलामा भएको सहमतिबारे वीरेन्द्रलाई सूचित गरेका थिए। चिनिया अध्येता वाङ चुङका अनुसार राजा वीरेन्द्रले त्यही भ्रमणमा चिनिया नेतृत्व समक्ष खम्पा विद्रोही समस्या समाधान गर्न प्रतिबद्धता जनाएका थिए। फर्केपछि तिनलाई कसरी निशस्त्र पार्ने भन्नेबारे दुई देशबीच संयुक्त छलफल समेत भएको थियो। त्यससँगै नेपालले चीनलाई विद्रोही गतिविधि सम्बन्धी सूचना निरन्तर उपलब्ध गराउन थालेको पनि ती चिनिया विज्ञले लेखेका छन्। नेपाली सेनाद्वारा प्रकाशित एउटा पुस्तकमा त खम्पा समस्या समाधान गर्ने सम्बन्धमा नेपाल र चीनबीच सम्झौता नै भएको दावी गरिएको छ। त्यस पृष्ठभूमिमा नेपाली सेनाले अभ्यास मुस्ताङ थालेको थियो। राजा वीरेन्द्रले खम्पा विद्रोह विरुद्ध कदम चाल्न त्यो समय रोज्नुका पछाडि चिनिया दबाव या प्रेरणा बाहेक अन्य दुई कारण पनि थिए। पहिलो कारण थियो राजा वीरेन्द्रको 2031 फागुन 12 गते गर्न लागेको राज्याभिषेक समारोह। थुप्रै देशका सरकार तथा राष्ट्र प्रमुख र विशिष्ट अतिथिहरू आउने यस कार्यक्रम अगावै नवराजाले खम्पाहरूलाई निशस्त्र पार्न चाहे ताकि त्यति ठूलो अन्तर्राष्ट्रिय जमघट भएका बेला तिब्बती पक्षले नेपालमा कुनै गडबडी गरेर विश्व नेताहरूको ध्यानाकर्षण गर्ने मौका नपाओस्। आफ्नो राज्याभिषेकका बेला नेपाललाई शान्ति क्षेत्रको मुलुक मानियोस् भन्ने प्रस्ताव अगाडि सार्ने पनि वीरेन्द्रको योजना रहेछ। विदेशी सशस्त्र दफा आफ्नो मुलुकमा रहन्जेल त्यस्तो प्रस्ताव राख्नु नै अमिल्दो हुन्थ्यो। दोस्रो कारण थियो पूर्वी पाकिस्तानमा भर्खरै भएको युद्ध। एउटा छुट्टै देश बङ्गलादेश जन्माउने त्यस युद्धको परिणामले त काठमाडौँलाई झस्काएको छँदै थियो। त्यहाँ भारतले खम्पा गुरिलालाई लड्न पठाएको घटना थप चिन्ताजनक थियो। त्यहाँको विद्रोहलाई सघाउन नेपाली काङ्ग्रेसले पनि आफ्ना केही लडाकु र हात हतियार परिचालन गरेको थियो। त्यस अवस्थामा अधिनायकवादी सत्ता चलाइरहेका राजामा नेपालमा समेत त्यस्तै परिदृश्य दोहोरिएला कि भन्ने त्रास बढ्नु अस्वाभाविक थिएन। दक्षिणी सीमा क्षेत्रमा लडिरहेको काङ्ग्रेस र उत्तरी मोर्चामा रहेका खम्पाहरू एउटै सूत्रमा गाँसिए भने परिस्थिति नियन्त्रण बाहिर जाने उनलाई लागेको हुन सक्छ। खम्पासँग सम्बन्धित सैनिक प्रतिवेदनहरूमा काङ्ग्रेस र खम्पाबीच सहकार्यको खतरा रहेको र त्यसो हुन नदिन सावधानी अपनाउनु पर्ने सुझाव निकै ठाउँमा दिइएको पाइन्छ। काठमाडौँ स्थित अमेरिकी दूतावासको एउटा प्रतिवेदनमा पनि नेपालले त्यसबेला खम्पा विरुद्ध सैनिक कारवाही चलाउनुका पछाडि तिनका हात हतियार काङ्ग्रेस पार्टीको हातमा नजाउन् भन्ने उद्देश्य समेत जोडिएको उल्लेख छ। तिनै कारणहरूले हुन सक्छ खम्पा विरुद्धको कारवाहीमा राजा वीरेन्द्रको व्यक्तिगत रुचि थियो। उनले 2031 जेठ 10 गते सैनिक मुख्यालयको अपरेसन रुममै बसेर कारवाहीको तयारीबारे 3 घण्टा लामो ब्रिफिङ सुनेका थिए। जब अपरेसन सफल भयो, उनी हेलिकप्टर लिएर खम्पाहरूको हेडक्वार्टर रहेको मुस्ताङको केसाङ क्याम्पमै पुगे। जितको खुसियालीमा प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाललाई त्यहाँ मन्त्री परिषदको बैठक समेत डाक्न लगाए। केसाङ क्याम्पलाई 2032 सालमा नेपाली सेनाको सैनिक उच्च शिखर शिक्षालयमा परिणत गरियो। त्यहाँ high altitude and mountain warfare course लिन विदेशी सैनिक पनि आउने गर्छन्, जसमा सबभन्दा ज्यादा सङ्ख्या अमेरिकीहरूको छ। कुनै बेला अमेरिकाबाटै प्रशिक्षित खम्पाहरूले खडा गरेको क्याम्पमा प्रशिक्षणका निम्ति अमेरिकी सैनिक नै बढी आकर्षित हुनुले मुस्ताङको सामरिक विशिष्टता अझै कति रहेछ भन्ने सङ्केत गर्दछ। खम्पा प्रकरणमा जेल परेका सबभन्दा माथिल्ला तिब्बती नेता ह्याल्मो छिरिङ थिए। उनीसहित 6 खम्पा अगुवाले नेपाली जेलमा 7 वर्ष बिताउनु पर्यो। तिनका राक्रा पनि थिए, जसले एम्बुस गर्दा फेला पारेको निलो ब्याग व्हाइट हाउस पुगेको थियो। ती सबैलाई मुक्त गरिदिन अनुरोध गर्दै दलाई लामा स्वयंले राजा वीरेन्द्रलाई पत्र लेखे। उनीहरूलाई राजाको जन्मोत्सवको अवसर पारेर 2038 पुसमा रिहा गरियो। जेल मुक्त भएपछि ह्याल्मो छिरिङलाई निर्वासित तिब्बत सरकारको मन्त्री बनाइयो। कमान्डर गेम वाङदी त मारिसकेका थिए। उनका पूर्ववर्ती कमान्डर बाबा येसी चाहिँ सरकार समक्ष समर्पण गरेपछि राजा वीरेन्द्रकै संरक्षणमा काठमाडौँमा बस्ने गरेका थिए। कमान्डर बन्नुअघि उनी भिक्षु थिए। बन्दुक बिसाएपछि फेरि चिवरधारी भए, तर तिब्बती समुदायमा उनको छवि गद्दार जस्तो बन्यो। येसीले 2047 सालमा धर्मशालामा दलाई लामालाई भेटेर सबै कुरा बताउँदै प्रायश्चित गरे। लामाले उनलाई क्षमा पनि दिए, तर उनको आन्तरिक छटपटी जीवनपर्यन्त साम्य भएन। उनको 2070 साल ताका काठमाडौँमै गुमनाम निधन भयो। म पापी हुँ, येसीले जीवनको उत्तरार्धमा भनेका थिए, मैले धेरै पाप गरेको छु। अर्का थिए दलाई लामाका दाई ग्यालो थोन्दुप, खम्पा विद्रोहमा सिआइएलाई जोड्ने मुख्य पात्र। खासमा खम्पा प्रतिरोध आफैमा अमेरिकी उत्पादन त थिएन, तर जब अमेरिकाले त्यसमा हात हालेर आफ्नो रणनीतिक दुनो सोझ्याउने कोसिस गर्यो, खम्पाहरू नराम्रोसित फसे र अन्तत उनीहरूको प्रतिरोधी दस्ता नै समाप्त भयो। सिआइएको नजरमा त्यो कम्युनिस्ट चीन विरुद्धको फगत एउटा छद्मयुद्ध मात्र थियो, जस्तो कि ग्यालो थोन्दुपले आफ्नो जीवनको उत्तरार्धमा निष्कर्ष निकाले, सारा जीवनमा मलाई एउटा कुरोको मात्र पछुतो छ, सिआइएसँग मेरो संलग्नता। सुरुमा मैले साँच्चै ठानेको थिएँ अमेरिकीहरूले हाम्रो स्वतन्त्रताको सङ्घर्षलाई नै सघाउन खोजेका हुन्। समयक्रममा महसुस भयो त्यो सत्य रहेनछ। उनीहरू केवल समस्यालाई घिचोल्न चाहन्थे, तिब्बतीलाई प्रयोग गरेर चीन र भारतका बीच असमझदारी र कलह उत्पन्न गराउन। अन्तत त्यसमा उनीहरू सफल भए। सन् 1962 को भारत चीन सीमायुद्ध त्यसको एउटा दुखद परिणाम थियो। सम्भवतः ती सबै कारणले वैराग्य होला जीवनको उत्तरार्धमा ग्यालो थोन्दुपले राजनीति छाडे। कालेबुङको एउटा कुनामा सानो चाउचाउ उद्योग खोलेर बसे। स्थानीय बासिन्दाले उनलाई कहिलेकाहीँ बजारतिर लट्ठी टेकेर डुल्दै गरेको देख्थे। 2079 सालमा म खोज्दै जाँदा 96 वर्षीय थोन्दुपको हिँडडुल र भेटघाट बन्द भइसकेको रहेछ। धन्न उनले आफ्नो रोमाञ्चक जीवनकथालाई आन एफ थर्स्टनको सहयोगमा आत्मकथाका रूपमा लिपिबद्ध गरेका छन्, जसको शीर्षक छ the noodle maker of Kalimpong. राजा वीरेन्द्रले चाहिँ खम्पा निशस्त्रीकरण अभियानलाई ठूलो भूराजनीतिक जित ठानेका थिए। त्यसपछि उनले चीनको विश्वास जीवनपर्यन्त जिते। तथापि त्यो अमेरिका र भारतसित अविश्वासको बिउ रोप्ने कारक बन्यो। अमेरिकाले त आफै चीनसँग सहकार्य बढाएकाले प्रतिशोध साधेन, तर भारतीय संस्थापनको नजरमा राजा वीरेन्द्र जीवनपर्यन्त खाँटी चीनवादी ठहरिए। त्यस घटनाले राजतन्त्रको साम्यवादी सहकार्यलाई भने झन गाढा बनाइदियो।